न कुनै लोभ उनमा, न कुनै मोह, केवल केही गर्ने हुटहुटी। आमाको म छु नि भन्ने भरोसाको पर्खाल थियो, तर कोरोनाले त्यो पर्खाल भत्काइदियो, आमालाई खोसेर लग्यो। त्यही पीडाबाट अनायासै निस्कियो, मर्ने कसैलाई रहर हुँदैन। कसैले युट्युबमा हालिदिएपछि गीत भाइरल भयो। त्यही गीतले आशाको किरण ल्यायो। युवराज खत्रीले उनलाई बाजुराबाट काठमाडौँ ल्याएर 10 कक्षासम्म पढ्ने र बस्ने व्यवस्था मिलाइदिए। त्यसपछि आफै दोहोरी र क्लबमा गाएरै 12 कक्षासम्मको पढाइ धाने। त्यसपछि सङ्गीत नै उनको सहयात्री बन्यो। आज मेरो भोइस युनिभर्स सिजन 2 को यो मञ्चमा गाउँदा पनि आमा नै पहिलो सम्झना बनिन्। ध्रुवलाई लाग्छ आमाको अदृश्य साथ सधैँ छ। यही विश्वास र आमाको सपना पूरा गर्न उनी जसरी पनि एक कुशल गायक बन्ने अठोटमा छन्।